एलु चेप छिटो खैनी सँगै।
मासु भइहाल्छ नि यो त।
पछि टिकटकबाट आएर छुटेको।
मिना यहाँबाट चिप्लेर लड्यो भने कम त राम्रो भिडियो बन्छ। एसईमा पास भयो भने एलिसालाई के खुवाउने रे पार्टी?
पाखी काटेर खुवाउने हो।
पठेको रे नि त। कतिवटा छन्
छ बाख्रा जम्मा 19 वटा छन्, पाखीहरू पनि छन्।
पाठी भनेको बाख्रा त जतिसुकै एउटा होइन, बाख्रा खाने कुरा भएन।
4-5 वटा छन् पाखीहरू पनि,
के चाहिँ
4-5 वटा छन् पाखी।
4-5 वटा छन् भनेपछि एउटा पठेक्री खाइने भयो नि त। मिनाको पनि त्यही हुन्छ। अब मिनाहरूकोमा बाख्रा छैन, त्यही त मिनाको र यताको एउटै।
एउटै हो मिनाको र मेरो एउटै हो।
मिनाले पैसा दिनु पर्ला नि त अलिअलि त, फेरि पर्दैन?
पर्दैन पर्दैन, कन्फर्म पास भइयो भने सबै विषयमा।
कन्फर्म भयो नि त सबै विषयमा। ल मिनाको पनि त्यही भयो।
मेरो पनि त्यही भयो। हामी दुईटै
मिनाले चिउरा किन्छ होला,
चिउरा भयो भने त
चिउरा अनि ड्यु कोक फेन्टा।
पास मात्रै हौ न, त्यस्तो भइहाल्छ नि। हामी पास भयौँ भने के दिने तपाईँले चाहिँ?
मैले भने नि म त खानु पो आउने त,
अब
म खानु आउने भयो। ल रेकर्ड भयो यो चाहिँ। ल एसईमा पास भयो भने चाहिँ पठेक्री खाने कुरो भयो साथी हो।
ल ल
आज हाम्रो स्याउला काट्ने पर्म। यो चाहिँ खोइ कसको हो? टिकाराम दाईको जग्गा। यता यी जग्गाको मालिक नि राम्री छिन्, सबैले हेर्दा हुन्छ, बुहारी बनाउँदा हुन्छ। जाँडसी खाँदिन, जाँडसी खाने गाउँमा हुर्के कि तर खाँदिनन्। उता दुई बहिनी नै है फेरि एसी दिएका। यता हाम्रो कसको जङ्गल हो, के को रुख हो त्यो? गाईको रुख रहेछ पर, होइन? गाई होइन त्यो। तल पटमेरो सुकिसकेछ। सुक्ने कारण चाहिँ अघि भनेको थिएँ, अहिले भन्नु मिल्दैन। ल है माथिको बर, तिनवटा बर थिए, अब दुईवटा मात्रै रहेछन्। ठाडोघाटी
त्यसो मिल्दैन।
म हो र पखाला चल्छ खै त्यति हो। एटिङ सिधा खुरुखुरु। यता दर्शक
हामी त हेरेको,
यसले पखाला चल्दैन नि।
यता चाहिँ नेटले काम गर्दो रहेछ नि।
गर्न। ल ठिक छ।
राम्रो अझै
3 फुट आउँछ होला हौ।
आज माथिदेखि काटेको स्यापसुप बनाएछ, भित्तो सित्तो सबै।
अनि यसरी काट्यो भने त खायो भने त काट्यो भने
ओइ घरमा यो त कहाँ अर्को ठुलो जगमा हो।
ठुलो जगको एक जग,
एक जग त्यसले पनि अघाउँदैन।
मान्छे त्यति
हो बाँदर आयो, बाँदर गाउँले साथीहरू, बाँदर आयो।
अझै पो
कोक त यसरी ननस्टप कोक खान सक्ने मान्छे को छ?
पानी चाहिँ एकछिन खायो भने राम्रो हुन्छ है।
पानी यसो त नि यो पनि।
बाबु।
ल यस्तो खालको बुहारी चाहिँ कसलाई चाहिने हो? छेत्री बाहुनले चाहिँ बिहा गऱ्यो भने दुःख लाग्छ, राई लिम्बूले बिहा गर्नुपर्ने हो। बङ्गुरको मासु पकाउँथे, जाँड बनाउँथे, होइन एलिसा? हेर्नु त राईले बिहा गरेको भए यहाँनिर छेत्री बाहुनले बिहा गरेर खत्तम बनाउनु परे। जुत्तो बोक्न लगाउँछन्, जुत्तो छोड्न लगाउँछन् होइन? हात भेट्ला, बाँदर पनि उफ्रियो छ अब लु त।
बाँदरलाई झन् सजिलो भयो माथि गएर खै भाँचेर।
बिहान बिहान मात्र हो।
हाम्रो आज गोटाले खेतालेको खाजा हेर्नु।
तपाईँले खानु
ऊ यहाँ छ चिउराहरू,
चिउरा चाउचाउ।
चम्ची त
अरू मिसाउने होला।
त्यो चम्ची तपाईँलाई।
मैले यतिमा पुग्छ।
रक्सी यतामा निम्थाको खाउँ ल,
ल
हमलो काम गर्दाखेरि खायो भने फेरि लगार्छ।
यता कसको ल्याउँछौ?
हँ,
जाङ खाने बेला ल्याउँछौ।
जहाँ खाने बेला
के हो यो?
कति कति खाएको थिएँ।
हाँगो ल्याउँछस्।
जिउकङको को पो छ?
रक्सी खाएर कसरी काट्छ हौ घाँस? रक्सी खाएर घाँस काट्ने कान्छ? ए के अरे मुठा बाँध्ने नै होप्लो रे होइन।
बान्ने मुठा बान्ने हो अब। मे दिउँसो थुप्रो छ नि मुठा बान्नु पर्ने राम्रो
दिउँसो दिउँसोका भन्दा अलि नेम्था नेम्थाका घाम चर्क्यो भने
थुप्रो छ नि बान्नु पर्ने, दुईजना बान्नु पर्छ। ऊ माथिदेखि छ परसम्म।
गाना ओलाङका ऊ काट्दै काट्दै ओह्रो ओह्रो काट्दै काट्दै उगुन हुँगा उगुन हुन ल ल
भोलि लगाऊ।
गाना हान आइज। ओ दुईजना ओलाङका दुईजनाले चाहिँ यहाँबाट यता यसरी जाने।
यही धारामा पस्छ पनि हुन्छ, थुप्रो छ नि चौधरी यो।
कुन अँ त्यही त यो गरामा यो गरामा सर्र पार्दै जान्छन्। अनि तल्लो गरा अनि यो ढलिसकेपछि चाहिँ अनि लास्टमा यो ढाल्नुपर्छ, चिलाउने झार्नुपर्छ सबै। चिलाउने अब हड्डी होइन आने चाहिँ अब चाहिँ कान्छ, अब चाहिँ हड्डी होइन। हिजो अस्तिको दिन जस्तो हड्डी नलाने,
छिमाल्नुपर्छ।
छिमलेर पात पात।
त्यसो भए हुन्छ नि त। त्यसको अर्थ के हो?
ओम्रीबुङ भनेको सुनाखरी फुल,
के हो रे?
सुनाखरी फुल।
नखरी फुल
डर भर छैन, झ्यामझुम काटेकी छे। टाउकामा बुङ होला फेरि माथिबाट।
स्यालकोमा आएर फाप्प
खुर त लाग्ने छ नि होइन?
एकदम अलिअलि ठुलो भएको भए चाहिँ ठिक हुन्थ्यो।
ऐट चलाउन अप्ठ्यारो हुन्छ।
योभन्दा थोरै ठुलो पो।
हिटिङ आज कति भारी पुग्ला? 100 भारी पुग्छ आज?
पुग्छ
के पुग्छ
पुग्छ होला।
भारी चाहिँ?
अलिक
बिस आयो त्यहीँ,
ओइ जा तल जान,
दुई भरे त झर्ने
सबै झ्यामझुम काटिछ।
उज्यालो भयो।
अझै उज्यालो पनि भयो बाँदरलाई। अब
बाटोले त्यसरी के भएको छ।
दाइसँग छ भन्नुभएको रहेछ। हामीले सोधेको मैले त पछि टिकटकबाट आएर सोधेको।
मिना यहाँबाट चिप्लेर लड्यो भने कम त राम्रो भिडियो बन्छ, पुरै भाइरल भिडियो बन्छ। त्यहाँदेखि अनि काम नपाएर
तल सुटिङ तल अठाउने अरे, मर्छु पनि अनि भाइरल पनि हुन्छु होला।
म यहाँबाट हात
तल अठाउँछन् अरे, तल अठ्याउने बस्नु अनि झर्छु म।
सुकेको छ कि त्यो टेकेको हाँगा?
आइया
हात भेट्ला है, लाग्ने लाग्ने खुर्छ फेरि।
हात भेट्यो भने पनि भाइरल नै हुन्छु होला नि म त।
घाँस बोक्ने चाहिँ त्यहाँ के अरे स्याउला बोक्ने चाहिँ यहाँनिर छ है साथी हो। स्याउला टक्क यसमा बोकिन्छ होइन। स्याउला बोक्ने ट्र्याक्टर हो चाहिँ
काट्ने ट्र्याक्टर,
माथि काट्दै छिन्।
यो चाहिँ काट्ने ट्र्याक्टर।
ओइ खुट्टा भेट्ला,
तल झर्छ यो त अब। कहाँ सराउँदैछ?
आफूतिरै हानिदिरहेछ कि क्या हो, दाँत झर्ला फेरि।
हान्दिनँ होला हौ।
ओ हिटिङ टाउकोमा लाग्ला है। त्यो हिटिङले हान्नु त्यसरी भएन, उल्टो भयो, पक्राइ उल्टो भयो।
अहिले उयो आफैतिर आउँछ नि।
यो यसरी गर्ने हात हो, यसरी।
खोइ ढुङ्गा
कहाँ कति छिटो पुगिसक्यो।
ल तालु यहाँ कसलाई हान्न आँटेको? यहीँ
राम्रो मार्छ नै।
सोच्दै सरीको या बाँदरले पनि बाँच्न पाएन अब।
ओइ कता टेके कि
ओ एउटा नजा अरे बाँदर त्यहीँ गिराइ त्यो अठाको मासुले।
अठ्याएको मासतिर,
हजुर अठाको मासुलाई काट्नु सबै त्यहीँ गिराइदियो नजा।
अठ्याएको मासतिर।
पहिला अठाउने ठाउँ राखेर काट्नु पर्यो नि त। खुट्टा किन
अच्छा लु सबै झामझुम भयो।
कोही त किन तल जान बोतलमा तल जान काट्नु चिलाउनु लाग्छ र अहिले।
ल
जे गर्दा पनि भिडियो।
अब सेल्टिहाल्छ, अब
ए लु चेप छिटो खैनी सँगै
मासु भइहाल्छ नि यो त। अलिकति पानी हाल्नु पर्छ क्या
चुनाले चाहिँ छिट्टो मर्छ। के हो
जुगा।
पानी ल्याउ त अलिकति बोतलमा।